हाम्रा पहिचानहरू गुमेका पहिचानहरू, हाम्रा गुमेका धर्म, संस्कृत, राज संस्था सँगसँगै फिर्ता आउँदाखेरि घाँस बाँस कपासको जुन सुनिश्चितता थियो, जुन ग्यारेन्टी थियो होइन, त्यो खोसेको थियो जनताबाट।
राजाले के आउँछु भन्दैन, राजावादीहरू दुलाभित्र सब भागाभाग।
राजा फेरि नारायणी दरबारमा आउँदैछन्।
होइन, दरबारमै छिर्छन् अझ नारायणहिटी दरबारमा।
राजा दरबारमा नछिरे कहाँ छिर्छन् त? ओडारमा
नारायणहिटी त बेला बेला भ्रमण घुम्न गइरहनुहुन्छ अरे राजा, यसो घुमघाम गर्न जानुहुन्छ।
के भ्रमण घुम्न जान्छ? त्यो हिजो पनि राजाकै हो, आज पनि राजाकै छन् होइन। हेर हामी कसरी बस्यौँ, जनतालाई छर्लङ्ग पारे। तपाईँहरूले कुरा बुझेको खै? जब हामी स्वाभिमानी नेपाली बन्छौँ तब हामी छातीमा गर्व गर्छौँ, हामी साँच्चै स्वाभिमानी नेपाली बन्यौँ।
हजुर
आज त्यो दिन फेरि आउँदैछ।
महावीरजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
तपाईँहरूलाई पनि नमस्कार, धन्यवाद छ सम्पूर्ण नेपाल र नेपालीलाई।
अहिले पछिल्लो समय तपाईँहरू राजा राजा भनेर धेरै लामो समयसम्म सडकमा कुर्लिनु भयो। अहिले पूर्व राजा ज्ञानेन्द्रजीले अब मलाई साथ दिनु पर्यो, समय आइसक्यो देश बचाउनको लागि भन्नुभयो। तपाईँहरूको खुट्टा त भुइँमा छैन होइन, माथि माथि।
होइन, भुइँमा छैन, माथि माथि भन्दा पनि हामी कहिले पनि दुःखमा रुँदैनौँ र सुखमा हाँस्दैनौँ। हामी जहिले पनि जब हामी स्वाभिमानी नेपाली बन्छौँ तब हामी छातीमा गर्व गर्छौँ, हामी साँच्चै स्वाभिमानी नेपाली बन्यौँ।
हजुर,
आज त्यो दिन फेरि आउँदैछ, फेरि आउँदैछ, आज त्यो दिन फेरि आउँदैछ।
स्वाभिमानी भनेर चिनिने एउटा आफ्नो नेपाल पहिचान भनेर गर्व गर्ने दिन आउँदैछ।
हो,
साँच्ची तपाईँहरूले राजालाई ल्याएर छाड्ने त?
2046 सालभन्दा अगाडि नेपालीहरू जहाँ जान्थ्यो नि त्यहाँ विश्वको शिर झुक्थ्यो।
हो
स्वाभिमानी नेपाली भन्थे, ओ you are great people भन्थे, you are honest people भन्थे होइन। आज किङडम अफ हिमालय हाम्रो एउटा परिचय थियो। वेयर are you from भन्दा किङडम अफ हिमालय भन्छ, ओ नेपाल भनेर भन्थे होइन। आज ती कुराहरू, हाम्रा पहिचानहरू गुमेका पहिचानहरू, हाम्रा गुमेका धर्म, संस्कृत, राज संस्था सँगसँगै फिर्ता आउँदाखेरि घाँस बाँस कपासको जुन सुनिश्चितता थियो, जुन ग्यारेन्टी थियो होइन, त्यो खोसेको थियो जनताबाट। हामीबाट खोसेको चिजहरू हामीले नै फिर्ता ल्याउनु भनेको यो सबैभन्दा ठुलो प्राप्ति हो। यसमा खुसी नहुनु, यसमा गर्व नहुनु भनेको त्यो नेपाली नहुनु सरह हो।
के त तपाईँहरूले राजा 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 भनिरहनुहुन्छ, राजाले नै आउँछु भन्दै सकेपछि के अब साँच्चै नै राजा सत्तामै आउनुहुन्छ त? सत्ता नै कब्जा गर्नुहुन्छ, राज संस्था नै आउँछ?
के क्वेसन गर्दै हुनुहुन्छ?
अहिले त हामी सङ्घीयतामा छौँ नि, गणतन्त्र लोकतन्त्रमा छौँ।
यो सङ्घीयता कहाँ छ?
तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छैन अहिले हामी त गणतन्त्रमा छौँ।
कहाँ छ सङ्घीयता? यो सङ्घीयता जे भने नि मलाई एउटा कुरा थाहा छ, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, थाहा छैन भनेर नसोध्नुहोस्। यो सङ्घीयता भने पैसा खाने, भत्ता खाने ठाउँ मात्रै छ। उहाँहरूका आफ्नो आफन्त
भन्नेले त भन्ने गर्छन्, आफ्ना कार्यकर्ता भर्ती गर्ने केन्द्र बनाए भन्छन्,
यथार्थ सत्य हो।
सत्य हो।
ठुला ठुला नेताका बुढीहरू भएपछि चुनावै लड्नु पर्दैन। ठुला ठुला नेताको भाइ दाइ भाइ भयो भने चुनावबाट हारे पनि हुन्छ। देखिहाल्नुभयो त नारायण दाहालकै इक्जाम्पल, हाम्रा भाउजूहरूको इक्जाम्पल देखिहाल्नु भएको छ त। एउटा माओवादी भने ख्याउ र फ्याट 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 कराउने डक्टर भन्ने छुटेको उहाँको चरित्र देखिहाल्नुभयो। रसँग मिलेर देशै खानुलाई संयोगता गरेको रहेछ। यो कुराहरू त थाहा भयो त। आज हाम्रो धर्म संस्कृत मेटाउनुको लागि कति ठुलो विदेशी चालखेल रहेछ र कति धेरै पैसा आउँदो रहेछ भन्ने कुरा स्वयं त्यहाँका संस्थापक अध्यक्षहरूले चाहिँ पार्लिमेन्टमा खुलास त भनिहाल्नु भने अब पनि नेपाली उठेन, अब पनि नेपाली बोलेन, अब पनि नेपाली जागेन भने कहिले जाग्छ कि ती नेपालीहरू?
नेपालीले साथ दिलान्, राजाले भन्नुभयो अब साथ दिनु पर्यो मलाई भन्नुभयो। नेपालीले साथ दिन्छ नि यो अवस्थामा?
दिन्छन्, अवश्य दिन्छन्।
खै राजा बोलेको करिब एक हप्ताभन्दा बढी हुन थाल्यो, तपाईँहरू गुमनाम हुनुहुन्छ, चोरो मुसो सडकमा छैन, केही छैन, यसरी नै साथ दिया हुन्छ? तपाईँहरू झन् गुमनाम हुनु पऱ्यो, झन् दुलाभित्र छिर्नु पऱ्यो, झिर्नु भयो राजावादीहरू।
हो हो, धैर्यताको फल अत्यन्तै मिठो हुन्छ। यो धैर्यता अपनाएको मैले
राजाले के आउँछु भन्दैन, राजावादीहरू दुलाभित्र सब भागाभाग।
को भागाभाग?
खै त तपाईँहरूले आन्दोलन गर्छौँ, ए राजा आउनुभन्दा तपाईँको अरूको फुर्ती यत्रो त्यो खै त अहिलेसम्म त देखिन्न।
हामी हुलमा विश्वास गर्दैनौँ,
तपाईँहरूले के भन्दा हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, खोइ त्यो नारा अहिले
आउँदैछ त।
कहिले आउँछ?
अब आज शिवरात्रि ठ्याक्कै यो पवित्र चाडको दिन भनिदिनु भयो होइन, मैले बारम्बार भनिराखेको छु। अब द्रव्यसा गोर्खाबाट जसरी लमजुङबाट गोर्खा आएका थिए नि, अब त्यसरी नै राजा फेरि नारायणी दरबारमा आउँदैछन्।
हजुर, होइन दरबारमै छिर्छन् आज नारायणी दरबारमा?
कहाँ छिर्छन् त?
नारायणी दरबार त होइन, नारायणी दरबार त
ओडारमा? राजा दरबारमा नछिरे कहाँ छिर्छन् त? ओडारमा। कहाँ छिर्छन्? दरबारमा छिर्छन्, सम्मानित भएर छिर्छन्, श्रीपेचका साथ छिर्छन्।
होइन, नारायणी त बेला बेला भ्रमण घुम्न गइरहनुहुन्छ राजा, यसो घुमघाम गर्न जानुहुन्छ।
के भ्रमण घुम्न जान्छ? त्यो हिजो पनि राजाकै हो, आज पनि राजाकै छन् होइन। हेर हामी कसरी बस्यौँ, जनतालाई छर्लङ्ग पारे। तपाईँहरूले कुरा बुझेको खै? हिजो त यो दलाल, यो भ्रष्टाचारीहरूले के भन्ने, राजा बादशाह त पुरा महलमा सुत्थ्यो, सुनको खाटमा सुत्थे भने। आज त जनताले 10 रुपियाँको टिकट काटेर यथार्थ सत्य देखिहाले नि त। कस्तो बेडमा सुत्दा रहेछन्, कस्ता सामान्य जीवन के अरे चल्दा रहेछन् र हामीभन्दा पनि एउटा सरल तरिकाले सामान्य परिवार भएर बाँच्दा रहेछन् भन्ने कुरो त आज छर्लङ्ग 10 रुपियाँको टिकटले देखाइहाल्यो नि। यो यथार्थ सत्य नेपालीले जान्नु थियो, जान्नुभयो। हिजो मेरो पिता, मेरो बाउ, मेरो हजुरबाउ, मेरो महान नेता फल्ना फल्ना भन्नेहरूले बुझ्नुभयो। अब सबैजना स्वाभिमानी नेपाली बन्नुहुन्छ। मर्दाखेरि कुनै पार्टीको झन्डा नओढिकन स्वाभिमानी नेपाली भएर मर्नुहुन्छ। हिजोसम्म त तपाईँको मर्दा पनि नेपाली भएर मर्न दिएको थिएन क्या।
अब ढुक्क हो नेपाल,
नेपाल फर नेपाली, ढुक्क
विश्वास छैन तपाईँलाई? राजा आउनुहुन्छ त्यसो भए राजाको काखमा मजाले बस्नुहुन्छ।
गर्वका साथ, गर्वका साथ। आजसम्म विश्वको इतिहासमा यस्ता राजवंश कहाँ भेट्नुभयो जुन राजवंशलाई एउटा शासन सत्ता छोडेर पनि आफ्नै देशमा बसिराख्नुभयो क्या। विश्वमा यस्तो राजा कहाँ भेट्नुभयो जहाँ वर्षौँ अगाडि विदेशीका नेपालीहरूलाई पनि त्यो देशका राइट र अधिकार दिए भनेर राजा स्वयं गएर लडेर नागरिकता दिलाउनु भयो।
हजुर
इक्जाम्पलको लागि थाइल्यान्ड छ।
महावीरजी, अहिलेका गणतन्त्रका नेताहरूले के भन्छन्? गणतन्त्रका पिता भनेका प्रचण्डजीले रक्षामा पुगेकाहरू तत्त्वहरूले फेरि आउने सपना देख्दैछन्। थाहा छ नि रक्षण भने कुन ठाउँ हो? फेरि आउने सपना दिउँसै सपना देख्न थाल्ने
कसले?
तपाईँहरूले, राजाले।
ती भट्ट्याउने भटेराहरूले चाहिँ होइन,
बाबुरामले झन् के भने यी राजा अलि बढी हुन थाले, यिनलाई चाहिँ अब ठेगान लाउनु पर्यो, नियन्त्रण गर्नु पर्यो भनिसके। तपाईँका राजालाई नियन्त्रणमा अब हुने तयारीमा छ।
अर्ध चेतना भएका मानिसहरू हुन् क्या। अर्ध चेतना, चेतनाविहीन हुन्छ नि, अर्ध चेतना। उहाँ घरि के भन्छ, प्रचण्ड जस्तो भ्रष्टाचारी यो संसारमा कोही छैन, यति खाएको फाइल देखाइदिउँ त भन्नुहुन्छ होइन। अनि फेरि बोकेर आफ्नै ठाउँमा गोर्खामै लगेर म कोही पनि होइन, उहाँ नै सर्वमान्य नेता हो, उहाँलाई के अरे भोट दिनुहोस्, चुनाव जिताउनुहोस् भनेर चुनाव जिताउनुहुन्छ। गलामा बोके। उहाँ जस्तो नौटङ्की नाटककार महाकलाकार होइन यो देशमा कोही पनि छैन।
नौटङ्की कलाकार भन्नुभयो तपाईँले,
हो नौटङ्की कलाकार भारतमा जन्मिनु भएको भए ठ्याक्कै अमिताभ बच्चन फेल हुन्थ्यो।
तर राजालाई नियन्त्रण गर्नु छु भन्नुभएको छ, के नियन्त्रण हो?
ए उल्टोबाट
कस्तो उल्टो उल्टो भने के?
नियन्त्रण गर्छु भनेको सम्मानका साथ दरबारमा लान्छु र उहाँलाई सुरक्षा दिन्छु। उहाँको
होइन आज तपाईँ झन् दिउँसै उल्टो उल्टो सपना तपाईँ देख्ने झन् तपाईँ झन् आज
बाबुराम भट्टराईले नियन्त्रण गर्छु भने के त? उहाँलाई न्याय दिलाउँछु होइन, उहाँलाई सुरक्षा दिन्छु, उहाँलाई राजा भनेर पुज्छु, सधैँभरि खुट्टा ढोक्छु, हिजो मैले गल्ती गरेछु माफ दिऊ भने हो, त्यति हो।
दुर्गा प्रसादले त के भन्नुहुन्छ झन् आज राजा त आइसक्यो, अब दरबारमा मात्रै छिर्न बाँकी छ, दरबार छिरेर घोषणा पनि के गर्नुहोस्, सेनाले सम्मान ठोक्छ, सलाम ठोक्छ,
राजा के को आइसक्यो, राजा यी त छन्, मात्रै श्रीपेट लाएर दरबार जान मात्रै। केही दिन बिदामा बसेका थिए के,
बिदाम बसेको थियो।
हो होलिडेमा बसेका थिए, त्यति मात्र हो।
तर सत्तामा त हुनुहुन्न नि, राष्ट्रको नेतृत्व छैन उहाँमा, उहाँ अहिले सर्वसाधनको रूपमा हिँडिरहनु भएको छ।
ए हिजो
तपाईँले आज के भन्दै हुनुहुन्छ?
कस्तो कस्तो छ, सर्वसाधारणको रूपमा हिँड्नुभएको भए विश्वको तेस्रो शक्तिशाली देश इन्डियाले नरेश राजा भनेर खुट्टामा ढोक्थ्यो, पूजा गर्थ्यो।
कतिले त्यो पनि भन्दा चाहिँ भारतले उचालेर राजा अहिले ज्ञानेन्द्र खुब जुर्मुराइरहेका छन् भन्ने कुरा पनि गरिरहेछन् हो।
त्यसो भए त हाम्रो राजा महेन्द्रलाई, राजा वीरेन्द्रलाई होइन अमेरिकाको प्रेसिडेन्टले खुट्टामा ढोक्यो, त्यो पनि कसले उचालेर त? भारतले उचालेर कि मैले उचालेर कि तपाईँले उचालेर? कसले उचालेर त? आज प्रेसिडेन्ट अफ अमेरिकाले नेपाललाई रियलाइज गराइदियो, तिमीहरू भ्रष्ट रहेछौ, यति पैसा यसरी खायो, दलाल गर्यौ, नेपाल ठग रहेछौ भन्यो।
ठग
त्यो कसले? मैले उचालेँ कि तपाईँले उचाल्नुभयो? ट्रम्पलाई कसले दियो पैसा? कोबाट सञ्चालित हुन् ट्रम्प? अब त्यो पनि प्रश्न गरौँ। यस्ता मूर्ख प्रश्न नगर्नुहोस् पत्रकार महाशय। तपाईँ एउटा देशको सच्चा र भलो चाहने इमान्दार पत्रकारिता गर्दै हिँड्नु
हेर्नुहोस् त, राजा ल्याउँछु भनेर लामो समयसम्म अभियानका रूपमा हिँडेका दुर्गा प्रसाईजी पनि भारत गएर आइसक्नु भएको छ। भारतका ठुला मान्नेहरूलाई लम्प्रसार परेर आउनुभयो भन्ने कुरा गरिरहेछन्।
हो। तपाईँ कुनै देशमा भ्रमण
राजा ल्याउनको लागि उहाँ चाहिँ लम्प्रसार पर्नु पर्यो, उहाँ हल्ला त्यही चलाइरहेछन् बजारमा।
हो, ठ्याक्कै तपाईँ जे लेख्दै पनि भयो क्या, लेख्न पाइन्छ, जे लेख्दै पनि भयो। लम्पसार पर्यो भने कस्तो थाहा छ यिनीहरू जस्तो
खुट्टा पाउ ढोके राममा हेर्नुहोस् प्रभु, अब नेपालमा राजा ल्याइदिनु पर्यो भनेर हात पाउ जोड्न गएको थियो अरे।
हो। लम्पसार त यिनीहरू परे।
को परे?
त्यो परराष्ट्र मन्त्रीलाई गएर के अरे मेरो फल्नालाई भेट्देऊ न भने, बिचरा एउटा जीवनमा अन्तिम सास फेर्ने भन्दा अगाडि कुम्भ मेलामा नुहाउने रहर थियो उहाँको, त्यो पनि पुगेन, त्यो पनि पुगेन।
शेरबहादुरज्यूको जुन भारत भ्रमण तयारी थियो त अन्तत रोकियो।
हो।
के हो यसलाई पनि तपाईँले राजनीति गर्नु होइन, राजनीतिक हिसाबले हेर्ने, एउटा धार्मिक तरिकाले अगाडि बढ्दा जाँदै हुनुहुन्थ्यो।
यो के हो त? यो के हो त? एउटा राजनेता, त्यो पनि सबैभन्दा ठुलो पार्टीको सङ्गठन प्रमुख हुनेवाला प्रधानमन्त्री होइन
यसको मतलब भारतले शरण नदिएको, निमन्त्रणा नदिएको
हो त, 100% हो त
होइन। कुम्भ मेला जानलाई त के त्यो भारतको त्यो ऊ लिनुपर्छ पर्यो र भने
के होइन? उहाँ कुम्भ मेला नाम मात्रै कुम्भ मेला थियो होइन,
नाम एउटा काम अर्कै थियो,
तर शुम्भ बन्न जानुभएको, कुम्भ मेलाको नाममा शुम्भ बन्न जानुभएको थियो।
तर भएन है। होइन, हेर्नुहोस् त ल, देशका गणतन्त्रका नेता प्रचण्ड, प्रचण्ड भन्दा पनि अहिले सत्तामा रहेका केपी देउबा यी व्यक्तिहरूलाई चाहिँ भारतले नबोलाउने, निमन्त्रण नदिने, दुर्गा प्रसादलाई चाहिँ बेला बेला बोलाइरहने, राजा ज्ञानेन्द्रलाई बेला बेला बोलाइरहने, के रहस्य छ? खिचडी पाक्दैछ होइन?
रहस्य होइन, होइन। तिमीहरू स्वाभिमानी नेपाली रहेछौ, नेपालको लागि काम गर्दा रहेछौ, देश र जनताको आवाज सुन्दा रहेछौ। तिमीहरू सही व्यक्ति।
होइन, दुर्गा प्रसाद कुनै समय नेपाल चलाउन सकिन, नेपाललाई पनि उतै भारततिर लैजाऊ भन्ने व्यक्ति अनि स्वाभिमानी व्यक्ति भए दुर्गा प्रसाईले
कसले कसले भारततिर लैजाउँ भनेको? कदापि भनेको छैन, कदापि भनेको छैन। दुर्गा प्रसाई अलिकति उसको बोलाइ स्टेट भएको कारणले गर्दाखेरि यदि हामीलाई फाइदा हुन्छ भने कुनै भूभागहरू उनीहरूको भूभाग हामी लिउँ होइन, हाम्रो भूभाग उनीहरूलाई दिउँ। तपाईँको जग्गा र मेरो जग्गामा अलिकति त्यहाँ बिचमा छ भने
साथ फेर गर्नु पर्यो, नेपाललाई बेचिदिनु पर्यो, हामी उता जानु पर्यो।
नेपाल हो। गल्ती यही कुरामा छ कि तपाईँहरूको प्रत्येक प्रश्नमा गल्तीहरू देखिन्छ कि।
अनि भन्नु खोजेको के त? भन्नु साथ फेर भने के त?
सात फेर भनेको के हो थाहा छ तपाईँलाई?
भन्नुहोस्।
तपाईँको एक अलबारी एकदमै इम्पोर्टेन्ट छ, म एक अलबारी त दिन्छु मेरो होइन, त्यसको बदलामा तैँले 10 अलबारी दिनुपर्छ है।
हजुर।
यदि त्यसरी भारत मान्छ भने हामी तयार छौँ भने हो, बुझ्नुभयो? म एक अलबारी दिन्छु तँलाई होइन, तर त्यसको सट्टामा तैँले मलाई 10 अलबारी दियो भने के त्यो बेफाइदा हो?
अब होइन, अब के राजा कसले ल्याउने त?
अनि
यता राजा ल्याउँछौँ भनेर पार्टी नै खोलेर राप्रपा अगाडि बढेको छ। यता अभियन्ताहरू पनि सडक सडकमा चोक चोकमा उफ्रे उफ्रै छन्, राजा ल्याउनुपर्छ भनेर। कसले ल्याउनु? दुर्गा प्रसाईले ल्याउने हो कि राप्रपा ज्ञानेन्द्र साई, राजेन्द्र लिङ्गदेन, भारतले, चाइनाले?
राजा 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 ल्याउने, राजा ल्याउने मैले हो, राजा ल्याउने मैले हो, तपाईँले हो, तपाईँ जस्ता हजारौँ नेपालीले हो। फर्स्ट थिङ फर्स्ट राजा ल्याउने पहिलो मैले हो, अनि तपाईँले हो।
दुर्गा प्रसादले त हात समातेर म छिराउँछु, कसले चाहिँ रोक्न सक्छ?
दुर्गा प्रसाईले म भनेको नेपाली भने के, बुझ्नुभयो? नेपाली भनेको के, म भन्नको साथै नेपाली के। म महावीर थापा भन्नुभन्दा पहिला म नेपाली, मैले राजा ल्याउँछु भनेको मतलब हामी नेपालीले राजा ल्याउँछौँ भनेका हौँ कि, बुझ्नुभयो?
राजाले भन्नुभयो गद्दी छोडेको कुरालाई लिएर कमजोर नठानियोस् पनि भन्नुभयो। अब के अब योभन्दा पहिला हाम्रो प्रजातन्त्र गणतन्त्र आउँदै गर्दा हाम्रा पुर्खाहरूले नेपाल दाजुभाइहरूले जुन शहीद हुनुभयो, अबको अवस्थामा फेरि राजा आउने अवस्थामा के अवस्था सङ्कट पर्न सक्छ?
अफकोर्स राजाले के भन्नुभएको, राजाले के भन्नुभएको भने, राजाले के भन्नुभएको भने, हे दलाल हो, हे गुन्डा हो, हे डाँका हो, 2 दिन मेरो घरमा अभिभावक थिएन भनेर मेरो बच्चाहरूलाई तैँले हेपिस पेलिस दुःख दिस् होइन, अब त्यो दुःखको अन्त्य गर्छु, तैँले कमजोर नसोच होइन, म त्यो घरमा छैन भनेर होइन, म केही दिनको लागि बाहिर गएको मात्रै हो है, भ्रमणमा निस्किया मात्रै हो।
हजुर।
जुन दिन म मेरो घरमा आउँछु नि तिमीहरूलाई पेल्छु पेल्छु पेल्छु, 1 2 3 छोड्दिनँ भन्नुभएको, त्यति हो।
के छोड्नुहुन्न त यी नेताहरूलाई, गणतन्त्रका नेताहरूलाई?
कहाँ छोड्छन्
राजा आउनुभयो भने के गर्नुहुन्छ? वामदेवले के भन्नुभयो तपाईँलाई थाहा छ?
थाहा छ? कुली ल्याम लाएर यिनीहरूले हामीलाई जेल ठोक्छन् भन्नुभयो। यथार्थ सत्य बोल्नुभयो। मुटु कस्तो कामेर छ, डुङ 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 उहाँको
होइन, तर्स्या चाहिँ किन होला यिनीहरू?
लम लम खाएर तर्सिया हो क्या।
के चाहिँ खाएछन् लम लम?
सुन खाए, चाँदी खाए, पैसा खाए, डलर खाए, सबै खाए त लम लम खाए होइन, अहिले तर्स्या हुन्।
अहिले डराएर सात दिउँसो त सपना त राजा ज्ञानेन्द्रको देख्छन् होला होइन यी गणतन्त्रका नेताहरूले?
हो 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 हो। हिजो राति एउटा नेताले त राजा वीरेन्द्र आएर ऐठन गरिराखेको पनि देखेछ, छटपट देखेछ।
ऐठन गरेसम्म देखेछ गणतन्त्र नेताहरू झस्किएर बिउजिन्छन् त्यसो भए होइन?
हो, निन्द्रा लागेको छैन।
कतै राजा आइगयो कि, कतै राजा आइगयो कि
तपाईँलाई थाहा छ कि छैन? सम्मानित हाम्रा नेताहरू, केही नेताहरूलाई निन्द्रा लाग्दैन, उहाँलाई
हजुर। निद्रै लाग्दैन होइन?
लामो समयदेखि, अहिलेदेखि होइन, उहाँहरूलाई डक्टरको दबाई खानुपर्छ निदाउनको लागि। केही टप टप वर्गका नेताहरू छन् होइन, उहाँहरूलाई अस्ति राजा बोलेदेखि डबल डोजको स्लिपिङ ट्याब्लेट दिइराख्नु परेको थियो डक्टरहरूले, डबल डोजको 2.5 mg को त्यो औषधिले काम गर्थ्यो, अहिले निन्द्रा नलागेर 5.5 mg को दिएर पनि भएन भन्ने कुराहरू बजारमा आइराखेको छ।
हजुर। तर यहाँ यसो भन्छन् कि अब फेरि यो राजतन्त्र आउँदाखेरि फेरि पनि उद्दण्ड मचिन्छ, फेरि आन्दोलन हुन्छ कि यत्तिकै सहजै तरिकाले आउँछ?
सहज बाटो दिए सहज तरिकाले आउँछ, असहज बाटो दिए घाटा उनीहरूलाई नै हुन्छ।
विश्वास लाग्छ तपाईँलाई यी गणतन्त्रका नेताहरूले छोड्ला नै, हाडीमुहाडी गरेर आएका छन्,
नछोडे आफै मर्छन्, के फरक पर्छ? के फरक पर्छ? पर्दैन नि।
आन्दोलनै उत्रिन्छ त?
अनि के हुन्छ त?
के आन्दोलनको नेतृत्व राजा ज्ञानेन्द्रले नै गर्नुहुन्छ त्यसो भए?
कसले गर्छ त?
देखिया छ नि टाउकाहरू राजावादी हुन् भन्ने देख्नु भएको छैन सडकमा? त्यो को हुन् त तिनी?
हो, अब यिनीहरू को हुन् भन्ने असली परिचय अब जनताको बिच अब आउँदैछ।
अहिले त यहाँ राजाले के बोलिदिनु भयो, राजा राजावादी बिच लडाइँ परिरहेछ, को भिडन्त भइरहेछ, को चाहिँ प्रधानमन्त्री बन्ने, को राजाको नजिक बन्ने भनेर दुर्गा प्रसाईले आज खुलासै गरिदिनु भयो एयरपोर्टमै।
हो
र आज त मलाई कार्यक्रमै गर्न दिएनन् यही राजावादीहरूले भन्न थाल्नुभयो। राजावादी राजावादी खुट्टा ताना छन्, यसरी पनि राजा आउँछन्? नेपाल जनताले विश्वास गर्ने होइन?
हो, जब हो राजाले फागुन 7 गते छोटो वक्तव्य दिएको पनि होइन, को को रहेछन् यथार्थ राजावादी र राज संस्था चाहिने। यहाँ राजावादीको नाममा खावादीहरू पनि धेरै छन्।
छन्।
संसदमा पनि जाने, एउटा मन्त्रीको लागि लडाइँ पनि खेल्ने, भ्रष्टाचार गर्दिनँ भनेर पशुपतिमा गएर क्रिया पनि खाने, मन्त्री पाए नि पड्काइहाल्ने होइन। यस्ताहरूलाई कसरी टाढा राख्ने र आफ्नो राम्रा मान्छेहरू को को छन् यसलाई छान्नको लागि श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवले चाहिँ हिजो त्यो सानो वक्तव्य निकाल्नु भएको। यो भनेको यथार्थ मान्छेलाई छान्दै हुनुहुन्छ।
जसरी राजा महेन्द्रले
तयारी हुँदैछ होइन? ज्ञानेन्द्रजीले आन्दोलनको तयारी गर्दै हुनुहुन्छ, यसको मतलब भित्रभित्रै कुन राष्ट्रवादी राजावादी कुन हेर्दै हुनुहुन्छ?
तपाईँले के को तयारी हुनुहुन्छ भनेको, तयारी गर्दा तयारी भइसक्यो क्या।
अनि के खै त
हेत्तेरिका शिवरात्रि कुरिराखेको। अब यो शिवरात्रि हाम्रो प्रत्येक कार्यहरू गर्नुभन्दा अगाडि तिथि मितिहरू हेरिन्छ, बुझ्नु भएन? अबको शिवरात्रि पछि हेर्नु
होइन, तपाईँलाई के राजाले पनि त्यही तिथि मिति हेरेर नै बोल्नु भएको?
भयो, फागुन 7 गते, नभए त अरू बेला नि बोलिहाल्नुहुन्थ्यो नि। विभिन्न भ्रमणमा जानुभयो, किन बोल्नु भएन? किन फागुन 7 गतेलाई तोक्नुभयो त भन्दा यो देश जसरी चलिराखेको थियो, हाम्रा पुता पुर्खाले जसरी चलाएका थिए त्यसरी नै चलाउँछु भन्नको लागि हो।
तर यता सुन्नुहोस्, राजावादीहरू नै एकता हुन नसक्नु। हेर्नुहोस् त, दुर्गा प्रसाई भारत बेला बेला गइरहनु अनि पार्टी खोलेरै लागेको राप्रपा यही उफ्रिरहनु, किन कति चाहिँ भारततिर कुद्ने ससुराली जस्तै गइरहने, अनि कति चाहिँ यही नाचिरहने, को कोबाट कसरी परिचालित हुन् र यसरी राजावादी भन्ने, तर राजा निकट चाहिँ कोही पनि नदेखिने।
यो कोबाट को परिचालित भन्दा पनि
तपाईँ देख्नुहुन्छ सबै राजावादी हुने नि यी टाउकाहरू।
दुर्गा प्रसाई सक्षम राजावादी हो होइन, ऊ स्वयं आफू प्रचालित हो।
राजावादी हुनुहुन्छ, प्रचण्डको बुई पनि चढ्नुभयो, ओलीको बुई पनि चढ्नुभयो, लास्टमा आएर राजावादी है, जनताले पत्याउनु पर्ने।
यस्तो यस्तो तपाईँलाई ड्राइभर राख्नुभन्दा अगाडि मैले पहिला स्केल टेस्ट गर्छु क्या, मेरो गाडी कतिको यसले हाँक्छ कि हाँक्दैन भनेर।
कस्तो?
कि त उनीहरूलाई ड्राइभर बनाएर दुर्गा प्रसाईजी चढेर हेरे पो त यिनीहरू राम्रो ड्राइभर हुन् कि होइनन् भनेर।
उहाँले त भन्नुभयो देश राम्रो बन्छ भनेर मैले घरमै ल्याएर दुईटालाई सँगै बसाएर मासरी चामलको भात खुवाएँ, कम्युनिस्ट मिलेर देश बन्छ भनेर, तर मिनी भएन।
हो हो, यसको यथार्थ अर्थ के हो भने दुर्गा प्रसाईले यो देश हिजो पनि समृद्ध होस्, सुखी नेपाली होस्, खुसी नेपाली भएर बाँच्न पाउन्, हिजो पनि उहाँको त्यो सपना थियो र आज पनि त्यही सपना रहेछ भन्ने कुरा त त्यो मार्सी चामल र भातले पनि देखायो होइन र?
अब महावीरजी, राजा आउनुभयो भने तपाईँहरूको काया पलटै हुन्छ होइन?
के को काया प्लट हुन्छ?
देश
सुन्नुहोस्, एउटा कुरा
अब नेपाली दाजुभाइहरू विदेश जान रोकिन्छन् होइन?
सुन्नुहोस्,
नेपालमै रोजगारीका बाटाहरू मुलुक फुट्छ होइन?
एउटा कुरा तपाईँलाई प्रष्ट भनिहाल्नु, राजा आउनु भयो भने यो देशमा होइन, राजा आउनुहुन्छ, तर राजा आउनु भयो भन्दैमा हामी जस्ता राज संस्था भन्ने मान्छेहरू जस्तोको जस्तै हिजो आज तपाईँले मलाई जस्तो देख्नुभएको थियो नि, भोलि राज संस्था आएपछि नि योभन्दा म गरिब हुन्छु, योभन्दा कम हुन्छु होइन, योभन्दा माथि पनि हुन्न, म मन्त्री पनि हुन्न, प्रधानमन्त्री पनि हुन्न, कुनै
तपाईँहरूको त्यही हो के? ल भन्नु। कतै आश छ कि राजाको निकट भएर यसो प्रधानमन्त्री केही पिएस पड्काइदिउँ कि भन्ने सोच होला नि।
हो हो, यही त फरक छ, यही त फरक छ राज संस्था र यो गणतन्त्रमा। गणतन्त्र हुने बित्तिकै तपाईँ नेताको कोही परिहाल्नुभयो र उहाँको बारेमा जय जय बोलिदिनु भयो नि, तपाईँले पड्काइहाल्नुभयो। राज संस्थामा त्यो हुँदैन। राज संस्थामा भाइ भतिज, मेरो लागि राम्रो बोल्ने मान्छे नराम्रो बोल्ने मान्छे हुँदैन। यो देशको सक्षम मान्छे को छ, यो देशलाई सक्षम बाटोमा कसले कुदाउन सक्छ, उसैलाई छानिन्छ कि।
होइन महावीरजी, यदि राजालाई साँच्चीकै जनताको सेवा गर्नु नै छ भने चाहिँ जनताको नेतृत्वमा आउन मन छ भने पार्टी खोलेर दल खोलेर आए त भइगयो नि, किन कराएर? राजा म नै अझ सत्तामै टेक्छु भने पार्टी खोल्न किन नसके? पार्टी खोलेर गणतन्त्रका नेताहरूले पनि चुनौती दिइसकेका छन्, आउनुहोस् 84मा चुनाव हुन्छ भनिसकेका छन्।
त तपाईँले कस्तो घरको बाउले म अभिभावक हुँ भन्नुको लागि छोरा नातिको शनाखत गर्नुपर्छ र? अनि राजाले आफू राज संस्था चलाउनुको लागि पार्टी खोल्नुपर्छ र? तपाईँ कस्तो प्रश्न गरिदिन्छ? घरको हजुरबाउले नातिहरूको शनाखत चाहिन्छ र म हजुरबाउ हुँ होइन भन्नुको लागि? त्यो भएर चुनावको कुरै छैन, यो चुनावको कुरै वाहियात प्रश्न हो क्या।
होइन, गणतन्त्रमा छौँ, लोकतन्त्रमा छौँ हामी, त्यो भएर पनि अब त पार्टी खोल्ने दल खोल्ने अवस्था हाम्रो संविधानले दिएको छ।
हो, यथार्थ
हाम्रो ज्ञानेन्द्र पूर्व राजालाई पनि बोल्ने अधिकार दिएको छ, बोल्नुभयो, एउटा पूर्व राष्ट्रको नेतृत्व गर्नुभएको भएको कारणले
हो। बोल्नुभयो, उहाँहरूको टाउको किन दुख्यो? अर्को कुरा, गणतन्त्र चुनाव भएर आएको होइन नि।
लडेर आएको हो,
हो, यो पनि त्यसरी आउँछ।
लडेरै आउने हो त फेरि।
लडेर भन्नाले आवाज, अहिले म बोलिरहेको छु यो पनि लडाइँ हो।
हो
हिजोको लडाइँ र आजको लडाइँ फरक छ, हिजोको विश्व परिवेश र आजको विश्व परिवेश फरक छ। हो, हिजो तपाईँको यहाँबाट नुवाकोटसम्म केही खबर पठाउनु पऱ्यो भने एक महिना लाग्थ्यो हुलाकद्वारा चिठी पठाउनु।
हो,
आज अहिलेको अहिले फोन गरेर के छ भन्नु सकिन्छ नि। यो युग अनुसारको चलन हो।
सकिन्छ।
त्यसैले
तर राजाहरूले पनि हेर्नुहोस् त, योभन्दा हिजोका दिनमा राजाहरूले पनि सयौँ वर्ष राज संस्था आफ्नो शासन सत्ता चलाए। महेन्द्र, पृथ्वीनारायण शाह बाहेक कसले चाहिँ गतिलो काम गरेर सबै मोजमस्ती गर्न गए, आफ्नै घर परिवार पाल्न गए, भाइ भतिजालाई मोटाउन गए। हिजोका दिनमा एउटा राजा थिए, आज धेरै छोटे राजा जन्मिए। फरक त्यति त हो नि।
त्यही भएर अब यो छोटे राजाहरू सबैलाई खलास बनाएर होइन, एउटा कस्तो बुढो राजा, पिता कहिले बुढो हुन्छ?
तपाईँहरू उही बुढो राजालाई पुज्न जाने होइन?
हजुरबाउ जति बुढो भयो नि पूजनीय हुन्छ त। हजुरबाउको हातको टिका लाउनु जति बुढो भयो नि यो हजुरबाउ बुढो भयो टिका लाउनु हुँदैन भन्छ।
टिका त तपाईँहरूले लगाइरहनु भएको छ नि गएर बेला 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 बखत।
अभिभावकको सबैले लाउँछ,
हो,
सबैले लाउँछ, त्यो कुन चाहिँ ठुलो कुरा,
अबको विकल्प भनेको राष्ट्रको देशको नेतृत्व राजा हो होइन?
अरू के छ
यदि भएन भने के हुन्छ? तपाईँ एउटा ज्योतिषी पनि भएको कारणले थोरै अब अन्तिममा छौँ, के भनिदिनुहोस्।
होइन? त्यो असम्भव कुरालाई भएन भने के हुन्छ नभनौँ होइन, यो हुन्छ हुन्छ हुन्छ, नहुने कुरै होइन, भएन भने के हुन्छ भने
होइन, तपाईँको ज्योतिष शास्त्रमा जसरी पनि हुन्छ होइन, तपाईँले भनेपछि पुग्यो।
पुग्दैन त। फल्ना झाँक्री जेल जान्छ भने गएन, प्रचण्डको एक वर्षभन्दा आयो के अरे ऊ छैन, सरकारमा बस्ने योग छैन, भएन। रवि 4 महिनाभन्दा टिक्दैन भने टिकेन, रवि जेल जान्छ भने गएन। हो यस्तै हो, त्यो पनि हुन्छ,
राजा पनि जसरी भए पनि आउँछन् होइन?
आउँछन्।
हस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। अब उठ जाग नेपाली, बोल नेपाली, राज संस्था यो देशमा चाहिन्छ, अब आऊ नेपाली।
हस्, धन्यवाद।